नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आराम फिराम फाइन छुइनँ। मलाई हल्का बिरामी भइरहेको छ, हल्का प्रेसर लो जस्तो के के भइरहेको छ, त्यो हुन्छ नि हातहरू यस्तो झिनझिनाउने अनि टाउको फिलिली पारेर घुमाउने अनि ज्यान अल्यास उलुस बनाउने जस्तो भइरहेको छ, देखा परिरहेको मेरो लाइफमा सिम्टम्स देखाइरह हल्का फुल्का। त्यो पनि सन्चो हुन्छ, प्रभुले निको पार्नुहुन्छ भन्ने आशा छ होइन। अनि साथीहरू अहिले चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँले सोच्नु होला। त्यो डाँडा देखेर, त्यो माथिको डाँडा देखेर सोचिसक्नुभयो होला कस्तो हिउँ परेको जस्तो देखेको भाइ, साँच्ची भने कस्तो हिउँ परेको जस्तो देखेको। अनि म चाहिँ आज कति पछि अनि मेरो फेभरेट प्लेसमा आएको होइन। अनि अघि पनि उठ्नै सकेको थिएन कि टाइममा खाना नखाने टाइममा नसुत्ने भएर नि हो जस्तो लागिरह मलाई चाहिँ। किनभने अब कलेज बिदा छ नि त अहिले, अनि मौकामा चौका हानौँ भनेर अब मान्छे अब सुतिँदै नसुतिने रातभरि उहाँले नि कलेज लागेपछि त्यस्तै हो, बिहान उठ्नलाई छिटो छिटो सुत्नुपर्छ, अब झन् 12 कक्षा हो भनेर हल्का मौकामा चौका हान्न लाग्यो। म जाने भनेको ठाउँमा त मान्छे रहेछ यार, यतापट्टि बस्नु पऱ्यो। अनि मौकामा चौका हानेको है। अनि त्यसपछि आँखामा पनि डार्क सर्कल हेर्नु न, आमामामा कस्तो देखेको। त्यही कारणले नि होला हल्का त्यस्तो सिम्टम्सहरू देखाएको है, जिउ हल्का लल्याङ लुलुङ भएको। अब म चाहिँ यहाँबाट जान्छु भने कि यो बाटो जाऊँ भनेको त कस्तो कि झाडी झाडी रहेछ त हौ, कत्रो ठुल्ठुलो भएको कि यिनीहरू देख्नु भने मेरो हाइट जत्रै छ यिनीहरू पनि। सर्प देख्यो भने त जिन्दगी त अनि मेरो त अनि झन्डा हुन्छ त। अनि अस्ति नै मैले त्यो ठाउँमा त्यो चोर्न गएको बेलामा सर्प देखेदेखिबाट म त्यहाँ फर्केर गइनँ कि त्यो मतलब त्यो प्लोटिङ गए पनि त्यो साइडमा त्यो देखेको साइडमा म जाँदै गइनँ। त्यो भएर म त त्यो कि हामीले है भूतको फिल्म हेर्थ्यौँ नि, अनि भूतको फिल्म हेर्दाखेरि यस्तो सोच्छौँ नि त, के अरे तिनीहरूलाई किन हेर्नु पऱ्यो होला, जता भूत छ त्यता नहेरे नि हुन्छ नि जस्तो हुन्छ नि। र आफूलाई पनि त्यस्तै फिलिङ आउँछ कि मतलब जे त्यता नहेर भने त्यही हेरिहाल्न मन लाग्छ नि, जे नगर भने त्यही गरिहाल्न मन लाग्छ। मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो साथीहरू। म चाहिँ कालो भएको छु अहिले चाहिँ, दाँत र आँखा मात्रै टल्किदिन्छ, मैले तपाईँहरूलाई देखाइसकेँ है। अनि आज चाहिँ पानी लिएर आएको किनभने म हल्का बिरामी पनि छु, अनि फेरि हिँड्दा हिँड्दै बाटोमै सेन्टिफ्ल्याट भइदियो भने त फेरि जिन्दगी त फेरि अनि फेरि गयो त अनि होइन, त्यही भएर आएको। तर त्यो मैले भनेको मात्रै हो, किनकि I have Jesus. उफ साथीहरू बल्ल आनन्द फिल भयो, एकछिन यहाँ बसौँ ल। वा कति पछि आएको म, कस्तो दामी देखेको यार यहाँबाट त यो त। तर हल्का ठुल्ठुलो भएछ कि यो झाडीहरू ठुल्ठुलो भएर हाइट त मेरो जत्रै भयो, अनि कहाँबाट अनि हुने यस्तोमा झन् सर्पहरू धेरै आउने सम्भावना हुन्छ कि। म फेरि सर्पदेखि धेरै डराउँछु नि त, डरपोक छु नि त, डरपोक त लास्टै डरपोक हो कि, त्यही भएर अनि नआएको कति भएछ, अनि आज टप्किदिएको। साथीहरू कपाल चाहिँ बाँध्न पऱ्यो है, गर्मी भयो। अनि मैले चाहिँ के भन्न लाग्थेँ भने यो चप्पल भित्र हल्का उता राखौँ है। अब मैले के गर्न लाग्यो भन्नु होला फेरि। अब टक्क लाएर यसको बिक्रो खोल्छु बोतलको। यामा यो कपाल के हो, यो कपाल के हो, यो के हो, यो कपाल हो, यो कपाल हो यो। अच्छा त मेरै टाउको जरामा रोग गाडेर बसेको रहेछ, मेरै कपाल हो हुन चाहिँ कपालै रहेछ है साथीहरू। अनि अब टक्क लाएर यसरी यस्तो आनन्द फिल भएको एकछिन त। अनि गर्मीमा अब यस्तै त हो नि होइन। टक्क लाएर एकछिन बस्छु पिसफुल भएर। अनि कपाल हेर्नु न, कपाल के भएको के, जति बेला पनि निस्किन्छ, जति यस्तो स्वात्तै पारे पनि जति बेला पनि निस्किदिन्छ कि। अनि मैले चाहिँ अब चाहिँ यो धेरै काट्नुहुन्न, यो चाहिँ पाल्न पऱ्यो भनेर। अनि फेरि अब सबले फेरि अनि टम यस्तो उस्तो भन्न थाल्यो कि साथीहरूले, अनि मलाई रिस उठ्यो। अनि त्यही भएर अनि मैले चाहिँ कपाल पालिदिएको हल्का, अहिले चाहिँ लामो लामो भइरहेको छ, देख्न सक्नुहुन्छ है। अनि यो लामो नहुन्जेलसम्म चाहिँ कपाल छोडेर हिँड्छु भनेर सोचिरहेको छु टक्क लाएर। यो अलि अलि टाइम लाग्छ जस्तो हो, 12को लास्ट, अब 12को इक्जाम नदिने वैशाख भनौँ, वैशाख जेठसम्म चाहिँ म यो कपाल काट्दै काट्दिनँ, कुनै पनि काट्दिनँ। बढ्छ होइन, आफै बढ्छ, बरु नराम्रो देखिए देखियोस्, यो कपालले चाहिँ कंसाको राम्रो देखियो र भनेर सोच्नु होला, तर मलाई चाहिँ ठिकै लाग्छ, त्यही भएर नि मैले काटेँ हो है साथीहरू। अनि त्यो काट्नको लागि अब फेरि केटा बन्न खोज्यो, इन्ट्रेस्ट यस्तो उस्तो अरे क्या। कपाल मेरो, कपाल काटेको मलाई मन परे अनि जज गर्छन् अरूले, अनि मलाई रिस उठ्छ। अनि त्यो मान्छेले होइन राम्रो नजरले हेऱ्यो भने त मेरो कपाल काटेको मलाई हेर्दा हेर्दा राम्रो देखिहाल्छ नि होइन। अनि त्यो मान्छेले सिधै नराम्रो नजरले हेर्छ, अनि तिमी कपाल काटेको भएन, सुहाएन, राम्रो देखाएन अरे। राम्रो नजरले हेर्नुहोस् त पहिला सुरु, राम्ररी हेर्न सिक्नुहोस्, अनि त्यसपछि मेरो कपाल राम्रो देखिन्छ। मैले कपाल टक्लो नै हाने पनि तपाईँलाई राम्रो लाग्छ कि तपाईँले राम्रो नजरले हेर्नुभयो भने, होइन साथीहरू। अनि अघि पनि अनि हिँडिरहेको बाटोतिर अनि एउटा आन्टीले के भन्नुहुन्छ भनेको त, आन्टी र आमाले, त्यहाँको आमाले के भन्छ भनेको त, यो नानीले पहिला कपाल का के अरे, यो नानीले पहिला कपाल पाल्दाखेरि कति राम्रो लामो कपाल हुँदाखेरि कस्तो राम्रो देखिन्थ्यो, मैले चिनिहाल्थेँ। अहिले त कपाल नि मुन्द्रेले यसरी ट्याक्क टुक्क पारेर कसरी कसरी काट्छ, केटाको जसरी काट्छ, अनि त्यही भएर मैले चिन्दै चिन्दिनँ अरे। ए है उम् है भनेर हिँडिदिएको साथीहरू। आमा तपाईँले नि यो भिडियो हेर्नुहुन्छ भने नरिसाउनु है, फेरि म त फेरि भनिदिइहाल्छु फेरि, होइन साथीहरू। अनि त्यही हो अब चाहिँ। अनि म आजभोलि ठुलो ठुलो चर्को चर्को स्वरले नि बोल्न सकेको छुइनँ, किनकि मेरो प्रब्लम छ। के प्रब्लम? घाँटीको प्रब्लम। अनि बिरामी भइरहेको छु म हल्का, अनि साथीहरू त्यही भएर हो। अनि टक्क लाएर देख्न सक्नुहुन्छ म बसिरहेको छु, एकछिन बस्छु पिसफुल होइन, हल्का शीतल आनन्दले बस्छु। अनि तपाईँलाई ब्याकग्राउन्डबाट नि म भिडियो बनाएर देखाइ नै हाल्नेछु। यो मेरो फेभरेट प्लेस हो होइन। अनि यत्रो ठुल्ठुलो भयो कि यो उसहरू जङ्गलीहरू, के भन्नु न, झारहरू। अब यो झारहरू काट्नको लागि त अब म काट्थेँ क्या साथीहरू, म काट्थेँ, तर मैले पढेको थिएँ कि पहिला सोसलमा यो जङ्गलहरू फडानी गर्नु हुँदैन यस्तो उस्तो भनेर, वन विनाशको कारणहरू अनि वन विनाश हुनका कारणहरू जङ्गल फडानी, आगलागी यस्तो यस्तो थियो नि त। अनि त्यही भएर म वनलाई विनाश गर्न चाहदिनँ कि साथीहरू, त्यही भएर मैले नकाटे हो कि। तर अर्को कुरा यस्तो तल तल सर्प पनि हुन्छ कि, त्यही भएर हो। अनि त्यही भएर नकाटे हो साथीहरू, नराम्रो चाहिँ नसोच्नु होला, नत्र मैले काटिदिन्थेँ है। म त्यस्तो डरपोक पनि छैन है। अहिले एकछिन बस्छु, अनि त्यसपछि तपाईँहरूलाई यो पछाडिको ब्याकग्राउन्डबाट पुरै भिडियो देखाउने नै छु। अनि टक्क लाएर अनि त्यसपछि म घरतिर टप्किन्छु आनन्दले। यो पानी खाँदै बस्दै खाँदै बस्दै गर्नुपर्ने हुन्छ अब चाहिँ होइन। पानी झन्डै अक्रेन मेरो घाँटीमा मामी। नरौ है नरौ सारा नरौ। साथीहरू अनि लास्टमा चाहिँ म मुखसुख धोएर अनि त्यसपछि घरतिर जानु लागेको होइन। अनि टक्क लाएर आजभोलि यो हाम्रो यो अलोन पिसमा, मेरो यो अलोन पिसमा लभ बर्ड्सहरू धेरै आउन थालेका छन्, त्यही भएर मलाई झ्याउ नै झ्याउ लाग्छ। अनि यता गयो नि लभ बर्ड्स देख्छु, उता गयो नि लभ बर्ड्स देख्छु, अनि झ्याउ लाग्छ मलाई है साथीहरू। अनि अघि मैले के कुरा भन्न लाग्थेँ अनि कस्तो बिर्सिहालेँ क्या, यसो सोध्छु भनेको के भन्न लाग्थेँ मैले, आउँदैन त सोचमा। पानी खाँदा खाँदै पेट नि कति ठुलो भइसक्यो साथीहरू। झर्न नि मन लागेन हौ मलाई त हौ। यहाँमा चप्पल चिसो भएर झन्डै चिप्लेन। त्यो साथीहरू अब चाहिँ म घर जाँदैछु होइन, घर जानुपर्ने हुन्छ। घर पनि आजभोलि त सफा गर्न नि मन लाग्दैन हौ, जागर भन्ने चिज केही छैन, किन कलेज बिदा भएको होला जस्तो फिल हुन्छ है। अनि त्यही भएर साथीहरू, अब म चाहिँ घर जाँदैछु है, तर स्यास्यार भ्याफे भयो कि। अब यतातिर बसौँ भने मलाई डर भनेको त्यही एउटा चिजको, तपाईँले थाहा पाइसक्नुभयो होला कुन चिजको भनेर। अनि त्यो साथीहरू, तर म यहाँ बसेको छु। तपाईँहरूले मलाई सोध्नुहुन्छ है, भर्खर भुँडे जस्तो जहाँ बस्छु त्यही मुख धुने, जहाँ जे गरे त्यही गर्ने। सोच्नु, सोचेर केही पनि हुँदैन, किनकि रियालिटी त्यही हो। अनि साथीहरू, त्यही हो। अब आजको लागि कस्तो चिलाउनु थाल्यो हौ यो उसले गरेर होला। त्यही साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ? मन लाग्यो म त। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार लेडी भ्लगर होइन। हस्, धन्यवाद। जय नेपाल।